र डिएस डिजिटलले इक्विपमेन्ट मात्र प्रोभाइड गर्ने अथवा इक्विपमेन्ट मात्र राख्ने, प्रविधिको मात्र काम गर्ने नभएर अब ब्यानरको रूपमा हरेक वर्ष फिल्म बनाउँदै जाने घोषणा पनि आजबाट हुँदैछ। र पहिलो प्रस्तुतिको रूपमा घर डिएस डिजिटलको। र सबैभन्दा पहिला अगाडि बोलाउँछु म डिएस डिजिटलबाट दिपेन्द्र के खनाल र सुरज पाण्डेलाई। एउटा जानकारी गराइहालौँ, डिएस डिजिटलमा रेड 8K को फुल सेटअप नै छ र नेपालमा पहिलोचोटि रेड 8K DS डिजिटलले लिएर आएको छ र यो फिल्म खिच्ने काम भइराखेको छ। र प्रविधिको हिसाबमा नेपाली चलचित्रलाई प्राविधिक हिसाबमा सबल बनाऊ, उच्च बनाऊ भन्ने हिसाबमा डिएस डिजिटल राखेको छ। र यो सँगसँगै अब फिल्म बनाउने हिसाबमा प्रोडक्सन हाउसको रूपमा, ब्यानरको रूपमा पनि अगाडि बढ्दैछ। सफलता मिलोस्, शुभकामना। नयाँ वर्ष 2019 को अझ बढी शुभकामना। हामी पूर्व सन्ध्यामा छौँ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। यहाँहरूको अझ बढी प्रगति होस्, उन्नति होस्, जय होस्। अब म फिल्म घरको निर्मातालाई अगाडि बोलाउँछु, शर्मिला पाण्डे, भर्सटाइल कलाकार, अर्पण थापा फिल्मको निर्देशक। अब फिल्म कस्तो बन्दैछ त घर भन्दा यो हरर फिल्म बन्दैछ, तर्साउने फिल्म, भूतको फिल्म घर। निरजी डिओपी, यो फिल्मको प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे, घरको प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे। शङ्करजी आउनुहोस्, यो टिम मेम्बर तपाईँ। शङ्कर पाण्डेजीको बारेमा धेरै भनिराख्नु पर्दैन, जताततै हिट अनि फिट प्रोडक्सनको कुरा। र फिल्म माघको दोस्रो साताबाट सुटिङको लागि फ्लोरमा आउँदैछ। अब म अतिथिको आसन ग्रहणका लागि माधव वाग्ले दाईलाई आमन्त्रण गर्छु। माधव दाई निर्माता सङ्घको उपाध्यक्ष, आफैमा खरो दरो निर्माता माधव वाग्ले। र योभन्दा अगाडिको सहकार्य चङ्गाचेट, किनकि सहकार्यका हिसाबमा शर्मिला पाण्डे दिदी पनि निर्माताको रूपमा सो फिल्ममा निर्देशक दिपेन्द्रजी। अब म अतिथिको आसन ग्रहणका लागि अगाडि आमन्त्रण गर्छु सिनियर जर्नलिस्ट विदुर गिरी। र मैले विदुरजीको नाम लिँदा सबैको प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्छ। विदुर।
डिएस डिजिटलको स्थापना चाहिँ हामीले चाहिँ रेड 8K भन्ने चाहिँ अहिलेको एकदमै अत्याधुनिक सिनेमाको क्यामेराको चाहिँ आयात गरेर चाहिँ एउटा चाहिँ चलचित्रलाई चाहिँ टेक्नोलोजिकल्ली पनि एकदमै अझै स्ट्रङ हुनुपर्छ भनेर सुरुवात गरेको थियौँ। र त्यसको सुरुवात सँगसँगै अहिले चाहिँ चलचित्र निर्माण पनि अब बिस्तारै गर्दै जाने भन्ने हिसाबले यो पहिलो एउटा प्रयास गर्दैछौँ र तपाईँहरूको सदा चाहिँ सहयोग रहनेछ भन्ने एकदमै आशावादी छु। र अब घरको बारेमा आज मैले भन्दाखेरि अब निर्देशकले नै धेरै भन्नुहुन्छ होला। हामी त यसको प्रोडक्सन टिममा छौँ र तपाईँहरूको सधैँ चाहिँ यो सहयोगको लागि एकदम धन्यवाद भन्छु।
Thank you दिपेन्द्रजी।
धन्यवाद नरेश भाइ। सबैजना पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला पनि हामीलाई बाबुहरूले धेरै धेरै सहयोग गर्नुभएको थियो, त्योभन्दा बढी सहयोग यो घर फिल्मलाई गर्नुहुन्छ भनेर एकदम भित्रैबाट विश्वास लिएकी छु। धन्यवाद।
सबैजना उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ अब हाम्रो प्रोडक्सनकोबाट यो फर्स्ट मुभी बनाउँदैछौँ घर भनेर। यो चाहिँ हरर मुभी हो। यो त्यही हो, धन्यवाद।
यति मात्रै, अभिनय नगर्ने?
अहिले नगर्ने।
नगर्ने, ठिक छ।
अनि सम्पूर्ण पत्रकार साथीहरू जति मलाई चिन्नुहुन्छ चिन्नु हुँदैन, म सन्तोष अधिकारी हो। अनि हाम्रो सम्पूर्ण टिमको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो घरको बारेमा चाहिँ मलाई त्यति थाहा छैन। So what I believe is I believe on team. So these are the team you can see here in front of me. So हाम्रो पहिल्यैदेखिको एकदम मिल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुभएको प्रोजेक्टमा I don't have any doubts. So यो प्रोजेक्ट चाहिँ हामीले जसरी नै सक्सेसफुल बनाउनुपर्छ र त्यसको लागि चाहिँ तपाईँहरूको साथ सधैँ चाहिन्छ। विदाउट your presence, तपाईँहरूको साथ बिना चाहिँ केही हुँदैन, त्यही भन्न चाहन्छु। र अझ लामो बोल्नु के भयो?
होइन, अलि लामो बोल्दै फाइदा हुन्थ्यो नि मलाई पनि।
तपाईँ यता आएर बस्नु भएन, त्यो बसेको भए चाहिँ बोल्थेँ होइन। अहिलेको लागि यति गरौँ है। Thank you, thank you everyone.
हस्, thank you, thank you. अब मैले यसबाट के थाहा पाएँ भने सन्तोष पनि कलाकार हुने रहरमा रहेछ। जीपी रहर पुरा भएन भन्ने कुरा आएछ, सुनिरहेछ।
दाईको सपना मैले पुरा गर्छु।
ए गुड, यो पनि राम्रो कुरा। अबका लागि निर्देशक, लेखक, कलाकार अर्पण थापाजीका कुरा सुनौँ, त्यसपछि शुभकामना शुभेच्छाको कुरो अतिथिज्यूबाट म राख्छु। अब दारी फुलिसकेका छ, त्यसै फुल्या होइन, सुवास झर्न हो, म यसरी बुझ्छु। अब आफ्ना कुरा।
नमस्कार सबैजनालाई। मैले बनाएको यो अब बनाउन लागेको चौथो डिरेक्सन हुन्छ भनौँ होइन। त्यसमा दोस्रो हरर सिनेमा बन्न जान्छ। पहिलो सुनकेशरी थियो। सुनकेशरी विदेशमा थियो, अलिकति विदेशी फ्लेभर थिए र धेरैवटा कुराहरू थिए, तर यसलाई चाहिँ अब अलिकति आफ्नो मौलिकतामा राखेर र अलिकति आफ्नो के अरे अब स्वदेशी देशी भूतलाई चाहिँ के अरे पस्किने प्रयास हो। अब सिनेमा अबको एक महिनापछि सायद फ्लोरमा जान्छ। मैले सुरु गर्दाखेरि अब दिपेन्द्रबाट सुरु, हामीसँगै कुराहरू सबै भएर सुरु गरेको र सबै डिएस डिजिटल लगायत सबैजनालाई त्यसको लागि धेरै धेरै धन्यवाद। पहिला जस्तै अब निर्देशकले सिनेमा रिलिज नहुन्जेलसम्म धेरै नबोल्नु रे भन्छन् होइन, जे बोल्छन् सिनेमाले बोल्छ रे भन्छन्। अब सायद मेरो प्रयास चाहिँ यो 2019को सबैभन्दा स्केरी नेपाली हरर सिनेमा बनाउने चाहिँ हुनेछ।
All the best.
Sharmila Pandey, Dipendra, Suraj होइन, अनि अर्पणलाई। अब म त के भन्ने, अब भन्यो न, यो म अहिले सँगै उहाँहरूसँग म सँगै काम गरेँ, अहिले चङ्गा सेट भन्ने फिल्म पनि सँगै गरे हो। तर मलाई नै थाहा थिएन, एक्कासी अहिले यो दुई चार दिनभित्रै यो प्लानिङ भएर चाहिँ यो काम भयो, यो अहिले घर बनाएर एलाउन्स भइरहेछ यहाँ। त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फिल्म बनाउन चाहिँ धेरै गाह्रो काम जस्तो लाग्छ मलाई। भनौँ न, संसारको 10वटा काममा सबभन्दा गाह्रो काम भन्छ फिल्म बनाउनलाई। र कस्तो भन्दाखेरि अहिले मैले 9वटा फिल्म बनाएँ। पहिला मलाई जति सजिलो लागेको थियो, त्यो ब्याक टु ब्याक गर्दा त्योभन्दा गाह्रो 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 गाह्रो, अहिले मलाई धेरै नै गाह्रो काम चाहिँ यो फिल्म मेकिङ मलाई लाग्छ। किन भन्दा हिजोको दिनमा थाहा थिएन, आज थाहा पाउँदै गएँ। र फिल्म चाहिँ यो अब घर भन्ने नाम चाहिँ मैले फ्याट्ट कहिले हिजो सुने हो कि आजै सुने हो मैले घर यो। तर यो घर चाहिँ मैले चाहिँ मेरो आफ्नो उमेरमा चाहिँ यो 78तिर तपाईँको यो बलिउडमा तपाईँको यो के अरे यो विनोद मेहराले विनोद मेहरा हिरो थियो, त्यो फिल्मको नाम घर थियो। त्यो फिल्म सफल भएको थियो, त्यो ताकाको कुरा बनाउँछ मैले त्यो भन्न मेरो आफ्नो लाइफमा म अब यङ हुँदाखेरि यो फिल्म रिलिज भएको थियो र एकदमै त्यसले राम्रो व्यापार गरेको थियो होइन। एउटा सानो एउटा घरको टपिक्सलाई लिएर बनाएको फिल्म थियो र म त्योभन्दा पनि राम्रो, धेरै राम्रो सफलता हासिल होस् यो घरलाई भन्न शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार। अलि अगाडि मङ्सिरतिर हो क्यारे, काम विशेष एउटा क्याफेमा गएको थिएँ बालुवाटारमा। त्यहाँ अर्पणजीलाई एक्लै बसेर त्यो डायरीमा केही टिपिरहेको देखेको थिएँ मैले। त्यो रहस्य आज बल्ल खुल्यो। उहाँले तर्साउने घर बनाउने प्रयास गरिरहनु भएको छ।
ओके।
त्यस अर्थमा यो हरर फिल्म हामी कहाँ खासै चलेको छैन, नेपाली मुभी हरर फिल्म खासै चलेको छैन। यो घर त्यस्तो घर बनोस्, सिनेमा इन्डस्ट्रीकै घर बनोस् र हरर फिल्ममा पनि सबसे बेस्ट फिल्म बनोस्। अल the best, शुभकामना। Thank you.
पहिला सुनकेशरीमा हामीले के अरे स्केरी मोमेन्ट र ह्युमरलाई मिक्स गरेर चाहिँ राख्ने प्रयास गरेका थियौँ। त्यतिखेर एउटा ब्यालेन्स मोमेन्ट युज गर्ने ट्राई गरेका थियौँ, तर अलिकति बढी तपाईँको के भन्छ ह्युमर भयो कि भन्ने धेरै जिज्ञासाहरू आएको थिए। त्यही कारणले गर्दाखेरि म आफैलाई पनि एकदमै मनपर्ने भनेको चाहिँ हार्डकोर हरर नै हो। त्यही कारणले घरलाई चाहिँ 100% हार्डकोर हरर नै बनाउने चाहिँ प्रयास हो।
ओके, अब जिज्ञासा कसलाई?
अब जिज्ञासा नम्बर 2 होइन, माधव दाई।
माधव दाई।
माधव दाईले घोरिएर हेरिराख्नु भएको छ। तपाईँ तर्क नगर्नुहोस् होइन, तर्क नगर्नुहोस् कि हाम्रो सम्बन्ध बिग्रेको छैन भनेर होइन, त्यो बिग्रेको छ मलाई थाहा छ। शर्मिलाजीसँग, दिपेन्द्र के खनालजीसँग चङ्गा चेटको कारणले तर्क नगर्नुहोस्। तर एउटा विवाद कसरी भएको छ तपाईँहरूबिच, आज सहकार्य हुन सकेन यो फिल्ममा। 2-3 दिन अगाडि मात्र थाहा भएछ तपाईँलाई कि यो फिल्म बन्दैछ भनेर।
तर भइहाल्यो, जे जस्तो भए पनि उहाँहरूले फिल्म बनाउँदै हुनुहुन्छ, शुभकामना दिन्छु भनेर भन्नुहोस्। तर हिजो के विवाद भएको थियो आज क्लियर गरिदिनु होला।
केही पनि विवाद त्यस्तो केही पनि भएको छैन।
तपाईँ त्यही तर्क नगर्नुहोस् भनेको, त्यही कुरो चाहिँ तर्क नगर्नुहोस्।
र होइन, अब त्यो कस्तो तर्क भने के हो होइन, विवाद गरेको म यहाँ आउँदै आउँथिनँ होला होइन। तर के भन्दाखेरि मलाई जानकारी थिएन यो उहाँ सहकार्य गरेर अर्पणजीसँग सहकार्य गरेर यो काम गर्न लाग्नुभयो भने जानकारी थिएन, म त्यति मात्रै हो। मलाई त्यति म धेरै चासो पनि राख्दिनँ होइन, म आफ्नो कामसँग मात्र मतलब राख्छु, अरूले के गरिरहेको छ म चासो राख्दिनँ। तर चाहिँ यो 81 यो दुई चार दिनभित्रको कुरा हो, दुई चार दिन मलाई भेट भएको थिएन होइन।
फोन थियो नि त, फोन त हुन्छ नि।
होइन, फोनमा पनि अब काम परेपछि फोन गर्ने हो, न त अब बहिनी आफ्नै काममा बिजी हो, म आफ्नै काममा बिजी हो, त्यस्तो केही पनि विवाद भएन। ल तपाईँलाई के थाहा छ त्यो बताइदिनुहोस् न, यो माइक तपाईँलाई दिन्छु।
शर्मिलाजी प्लिज।
होइन, यो माइक तपाईँलाई दिन्छु, हाम्रो विवाद के भएको छ हाम्रो मिडियालाई बताइदिनु, तपाईँलाई पनि दिन्छु म।
चङ्गाचेट रिलिज प्रसङ्गमा चाहिँ यहाँले राम्रोसँग कोअर्डिनेट नगरेको होइन, मसँग पैसा छैन, त्यत्रो पैसा फसिहाल्यो, 25 लाख रुपियाँ तिर्नु पऱ्यो होइन, केसमै अल्झियो, तिमीहरू जे गर्छ आफ्नो तरिकाले गर, म आफ्नो तरिकाले गर्छु भनेर तपाईँ एकातिर हिँडेको पनि होइन।
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन, त्यस्तो त्यो गलत कुरा हो यो होइन।
यता शर्मिलाजीलाई दिनु न, शर्मिलाजीलाई
अब तपाईँलाई यो कसले कुरा भन्यो यो मलाई थाहा छैन, या तपाईँले आफ्नो मन गरेर त्यो कुरा यो उ गर्नुभयो, यो कुरा केही पनि होइन। हाम्रो सबै सरसल्लाहबाट भएको हो। अब शर्मिला बहिनीको जहाँसम्म कुरा छ, उहाँले चाहिँ आफ्नै ब्यानरमा चाहिँ खुलेर खर्च गर्नु होला होइन, त्यो मेरो ब्यानरमा भएर नगर्नु भयो होला, त्यो आफ्नो कुरा छ होइन।
एकचोटि दिनु न,
हाम्रो बिचमा त्यस्तो केही पनि भएको छैन,
अलि भएको हो कि त्यस्तो?
भएको छैन, भएको छैन। उहाँ मेरो एकदम आदरणीय दाइ हुनुहुन्छ र भविष्यमा मिल्यो भने फेरि हामी सँगै सिनेमा पनि गर्नेछौँ।
गुड, thank you. अब अर्को जिज्ञासा।
अनुप, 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 तिमीले अलिअलि अँध्यारोमा तिर हान्यौ कि के हो होइन, तर हामीलाई नै थाहा छैन।
हजुर,
अहिले तिमीले जुन कुरा भन्यौ नि, हो माधव दाईसँग 2-3 दिन भेट चाहिँ भएको छैन होइन। माधव दाई आफ्नै काममा के गर्नुभएको थियो, अर्पणसँग हामी यहाँ टाकटुक भयो। दिदी पर्सि शनिबारको फ्लाइट भएको भएर होइन बाबु म जानुभन्दा अगाडि प्रेस मिट गरेर जानु, तपाईँहरू अनि सुटिङ गर्दै गर्नु, म अलिक ढिला हुन्छ आउन भन्नुभयो होइन। त्यसले गर्दा उहाँ पनि पर्सि शनिबारै जानुहुन्छ हाम्रो सन्तोषजी पनि। त्यसले गर्दा हतार हतार गरेको यो, किनभने आर्टिस्ट पनि पुरा छैन, त्यसले गर्दाखेरि त्यस्तो लागेको होला। त्यस्तो केही पनि छैन। माधव दाईसँग भविष्यमा फेरि काम नगर्ने हो, एउटा प्रोजेक्टमा त पुरै चलिरहेछ, गर्ने कि एउटा स्क्रिप्टमा काम गर्ने भने ऊ प्रदीपजी यहीँ हुनुहुन्छ, रात दिन मिटिङमै बसिरहेको छौँ, त्यस्तो केही पनि छैन। फिल्म
आजकल मलाई राजनीतिक कर्मी र फिल्म लाइनको डिरेक्टर प्रोड्युसरहरू उस्तै उस्तै लाग्छ कि।
खोइ उस्तै उस्तै अब तिमीलाई लाग्यो त होला, तर हामी चाहिँ त्यस्तो छैन होला, राजनीतिबाट अलिक टाढै छौँ। भएको कुरा भएको। म चाहिँ कस्तो छु भने जस्तै माधव दाईसँग मेरो केही नराम्रो हुन्थ्यो भने म चिन्दै चिन्दिनँ क्या। अहिले माधव दाई यहाँ सँगै अगाडि बसेर शुभकामना दिइरहेकै हुनुहुन्थ्यो होइन। त्यसले गर्दा मेरो चाहिँ ह्याबिट छ, कस्तो छ भने कोही मान्छेसँग नराम्रो हुन्छ भने म त्यो रिलेसन राख्नै सक्दिनँ होइन। त्यसले गर्दा त्यो पक्कै पनि त्यो कुनै पनि तिमीले भनेको कुरा कुनै पनि होइन, त्यो यथार्थ होइन।
हस्, thank you.
के अरे काम भनेको अब के अरे गर्ने क्रममा धेरै काम गरिन्छ अनि त्यसमा कतिपल्ट सहकारी बन्छ अनि कतिवटा प्रोजेक्ट अलिक फरक ढङ्गले बन्न जान्छ, त्यसमा सहकारी नहुन सक्छ। त्यही कारणले यो भनेको केही खासै ठुलो कुरो हो जस्तो लाग्दैन मलाई चाहिँ। सुनकोशी 2 भएको भए सुनकोशी 2 नै लेखिन्थ्यो, घर भनिन्थेन। त्यसको पालो आउँछ। घर नेपालमा हो, सुनकोशी 2 अस्ट्रेलियामा हो, त्यो विदेश जानुपर्ने अवस्था हुन्छ, त्यही कारणले समय लाग्छ, भिजाको प्रोसेस हुन्छ, धेरै मान्छे जानुपर्छ, टिम हुन्छ, पैसाको धेरै खाँचो हुन्छ। भूत त जहीँ पनि भनौँ न, अस्ति पनि हामीले सकेसम्म यहीँ नेपालैबाट लिएर जाने प्रयास गरेका थियौँ, तर भूतहरूले पनि भिजाको प्रोसेसमा अलिकति गाह्रो भएको थियो।